मर्मत सम्भारको लागि पर्याप्त विद्यालयमा स्रोत पनि नभएको र बजेट पनि अभाव भएको कारणले गर्दाखेरि भएका कम्प्युटरलाई चाहिँ मजाले चलाउन नसकेको कुरो चाहिँ हो। यो 3-4 वर्षदेखि अड्किराखेको यो भवन जो छ हाम्रो मास्तिरपट्टिको, त्यो भवन मैले बुझेसम्म ठेक्का भएको, तर होइन भागेको भन्दा पनि ठेकदारले काम नगरेको होइन।
तर ठेकेदार भागेको भन्ने कुरा छ नि त, यहाँ कारबाही गर्न सक्नु भएन?
होइन, यो त हामीसँगको
स्कुल व्यवस्थापक समिति त यहाँको होला नि त।
होइन, स्कुल व्यवस्थापन समितिले हाम्रो भवन किन निर्माण भएन भनेर बारम्बार गाउँपालिकामा चाहिँ ज्ञापन पत्र बुझाएको छ। अनि त्यस पश्चात गाउँपालिकाले केही प्रक्रिया अगाडि बढाएको भन्ने मैले बुझेको छु होइन। पक्कै यो भवन चाहिँ छिटोभन्दा छिटो बनोस् र हामी त्यो भवनमा गएर चाहिँ अध्यापन गर्न पाऊँ, नानीहरू बस्न पाऊँ भन्ने हाम्रो त लक्ष्य छ नि सर, हाम्रो उद्देश्य त्यही, चाहना त्यही हो नि सर।
अमर कल्याण माविमा भर्ना शुल्क र परीक्षा शुल्क लिँदैन भन्ने सुनेको छु, के छ यो विषयमा?
परीक्षा शुल्क हाम्रोमा लिँदैनौँ होइन, भर्ना शुल्क भनेर पनि हामी लिँदैनौँ होइन। जम्माजम्मी हामी के गर्छौँ भने अभिभावकहरूको भेला गराएर अभिभावकहरूबाटै अनुमोदन गराएर अभिभावक सहयोगको रूपमा केही केही रकम लिन्छौँ र त्यसलाई चाहिँ हामी पारदर्शी ढङ्गबाट विद्यालयको प्रशासनिक खर्च र अन्य सञ्चालन गर्नका लागि खर्च गर्ने गरेको अभ्यास रहेको छ सर। हाम्रो यो शैक्षिक सत्र 2083 मा अहिले भर्ना नै भइरहेको छ होइन। समग्रमा लगभग 250 प्लस विद्यार्थी भर्ना भएको देखिएको छ।
हजुर
अब कक्षा 11मा नानीहरूको भर्ना भइराखेको छ भने अन्य छुटपुट भर्नाहरू पनि भइराखेको छ, जसले गर्दा हाम्रो टार्गेट यसपालि 300 प्लस बनाउने टार्गेट हो होइन।
हजुर
सोही अनुरूप हामी लागि परेका छौँ। सँगसँगै यसपालि कक्षा 11मा पनि विद्यार्थी सङ्ख्या बढ्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसले गर्दा लगभग अहिले हामी 250 छेउछाउ छौँ र अब लगभग भर्ना सकिए पश्चात चाहिँ हामी 300 छेउछाउ हुन्छौँ कि भन्ने हाम्रो अनुमान रहेको छ।
हजुर। 300को हाराहारी पुर्याउने भन्ने लक्ष्य छ,
पुर्याउने लक्ष्य हजुर। पोहोर हाम्रो 280 छेउछाउ विद्यार्थी थिए जस्तो लाग्छ मलाई, ठ्याक्कै बढेको हो।
बढेको हो।
अहिले हाम्रो मैले डाटा यस्तो निकाल्दाखेरि लगभग 40 प्लस विद्यार्थीहरू बाहिरबाट आएको देखिएको छ।
यो शौचालयको विषय अलिकति उठाउने कोसिस गरिरहेका छौँ। शौचालय पर्याप्त छ यो स्कुलका लागि? शौचालयमा त टिनहरू छेडिएको, ढोकाहरू राम्रो छैन है। यसमा विद्यार्थी सङ्ख्या अलिकति ज्यादा भएकोले एउटै शौचालयमा प्रयोग गर्न अलिकति विद्यार्थीलाई समस्या भएको जस्तो महसुस भएको छ नि स्कुललाई?
हामीले महसुस गरेँ त्योभन्दा तलतिरपट्टि अर्को अलिकति पुरानो टोइलेट पनि छ, त्यसलाई पनि आंशिक रूपमा विद्यार्थीले प्रयोग गर्ने गरेका छन् होइन।
हजुर
अनि यो के अरे हाम्रो टोइलेटको मर्मत सम्भारको लागि पनि जहाँसम्म लाग्छ हाम्रो हेड सरले स्थानीय सरकारसँग संवाद गरेर पक्कै पनि छिटै चाहिँ यसलाई चाहिँ मर्मत सुधार गर्ने र थप व्यवस्थित गर्ने लाग्नु भएको छ भन्ने मैले महसुस।
हजुर। नयाँ शौचालय बन्छ भनेर भन्दै हुनुहुन्छ तपाईँ, बजेट आइसकेको हो कि अब आउन बाँकी हो?
होइन, नयाँ शौचालय भन्नु होइन, नयाँ शौचालय हामीलाई आवश्यक पर्यो। थप सँगसँगै यसलाई मर्मत सुधारका लागि, मर्मतको लागि चाहिँ आवश्यक के हुन्छ त्यो प्रक्रिया हेड सरले पक्कै पनि अगाडि बढाउनु भएको छ।
हजुर।
स्थानीय सरकारले हामीलाई हेर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
प्रयोगशालामा विभिन्न सामानहरू राख्नु भएको छ, यो सामानहरू प्रयोग हुन्छ हुँदैन? यहाँ प्र्याक्टिकल हुन्छ हुँदैन?
हाम्रो के छ भने सर, अहिले 2 दिन बिदा भएकोले गर्दाखेरि, हप्तामा 2 दिन बिदा भएकोले गर्दाखेरि पठन पाठन पनि प्रभावित नहोस् भन्ने उद्देश्य राखेर हप्ताको एक दिन चाहिँ प्रयोगशालामा नानीहरू गएर इन्गेज हुने गरेका छन्।
हजुर
अघि नानीहरूले पनि त्यही अनुसारको रेस्पोन्स गरेका छन्।
हजुर
अहिले हाम्रो लगभग लगभग व्यवस्थित रूपमा हाम्रो चाहिँ के अरे हाम्रो ल्याब बनिसकेको अवस्था छ।
हजुर हजुर।
नानीहरूले भरपुर प्रयोग गर्छन्, उनीहरूलाई हुन्छ हुन्छ।
भरपुर प्र्याक्टिकल पनि हुन्छ, तर कम्प्युटरमा त समस्या छ नि। जस्तै 22-23वटा कम्प्युटर छ, 10-11वटा मात्रै चल्नु है, यसमा अलिकति समस्या चाहिँ यो कुन पक्ष अलिकति कमजोर भन्न सकिन्छ? स्कुल पक्ष हो कि व्यवस्थापक पक्ष हो कि जनप्रतिनिधि पक्ष?
यसमा कमजोरी भन्दा पनि कस्तो भयो भने सर, कम्प्युटर को जस्तो कम्प्युटर भनेको चाहिँ एउटा मेसिनरी सामान भयो होइन, त्यो आज बन्यो भने भोलि बिग्रिनु पनि सक्छ। हामीसँग पहिला सङ्ख्यात्मक रूपमा धेरै कम्प्युटर थिए होइन, तिनीहरूलाई चाहिँ मर्मत सम्भारको लागि पर्याप्त विद्यालयमा स्रोत पनि नभएको र बजेट पनि अभाव भएको कारणले गर्दाखेरि भएका कम्प्युटरलाई चाहिँ मजाले चलाउन नसकेको कुरो चाहिँ हो।
हजुर हजुर।
त्यसको लागि बजेटको अभाव, स्रोतको अभाव भएको हो। तर कम्तीमा हामी यो भएको 20-22वटा कम्प्युटर दुःख सुख होइन चलाउँदैछौँ।
चलाउँदै हुनुहुन्छ।
हामी नै विद्यालयमा एकजना सर हुनुहुन्छ, उहाँ हाम्रो नरेन सर पनि हुनुहुन्छ, शेर सर हुनुहुन्छ, हामी लगायत मिलेर जति सक्दो बनाइराखेका छौँ, बनाउँछौँ। र अहिले पनि भर्खरै पनि एउटा कम्प्युटर नयाँ आएको छ, सँगसँगै त्यसलाई बाँकी रहेको के छ त्यसलाई पनि हेरौँ, मर्मत गरौँ भनेर भन्नुभएको छ हेड सरले।
हजुर हजुर।
पक्कै अब हेड सर काठमाडौँबाट आउनु भए पश्चात त्यसलाई पनि हामी हेड सरले त्यसको मर्मतको लागि प्रक्रिया अगाडि बढाउनुहुन्छ।
प्राकृतिक जुन अहिले महिनावारीको लागि सेनेटरी प्याड कतिको निःशुल्क बाँड्दै हुनुहुन्छ, कतिको स्कुलमा चाहिँ आइराखेको छ सम्बन्धित निकायबाट, सरकारबाट, त्यो के छ?
हजुर। ए अघि अघि हामीलाई तपाईँलाई देखाउन बिर्सिएछ, हाम्रोमा चाहिँ विद्यालय नर्स कार्यक्रम पनि छ।
हजुर,
हाम्रो विद्यालयमा नर्स हुनुहुन्छ, उहाँले समय रुटिन मिलाएर चाहिँ विद्यार्थीहरूको स्वास्थ्य परीक्षण सँगसँगै सेनिटरी प्याड वितरण गर्नुहुन्छ। हाम्रो विद्यालयले पर्याप्त मात्रामा सेनिटरी प्याड पाइरहेको मैले बुझेको छु।
सेनिटरी प्याड पर्याप्त छ, किन्नु परेको छैन विद्यार्थीले?
पर्याप्त छ अनि किन्नु परेको छैन त्यसरी।
अमर कल्याण माविमा भर्ना शुल्क र परीक्षा शुल्क लिँदैन भन्ने सुनेको छु, के छ यो विषयमा?
परीक्षा शुल्क हाम्रोमा लिँदैनौँ होइन, भर्ना शुल्क भनेर पनि हामी लिँदैनौँ होइन। जम्मा जम्मी हामी के गर्छौँ भने अभिभावकहरूको भेला गराएर अभिभावकहरूबाटै अनुमोदन गराएर अभिभावक सहयोगको रूपमा केही केही रकम लिन्छौँ र त्यसलाई चाहिँ हामी पारदर्शी ढङ्गबाट विद्यालयको प्रशासनिक खर्च र अन्य सञ्चालन गर्नका लागि खर्च गर्ने गरेको अभ्यास रहेको छ सर।
स्वतःस्फूर्त अभिभावकले दियो भने लिने, नभए जबरजस्ती नलिने।
हजुर, जबरजस्त स्वतःस्फूर्त भन्दा पनि केही केही उहाँहरूले नै कायम गर्नुभएको छ, कक्षागत रूपमा विद्यालयले कायम गरेको छ।
हजुर
सोही अनुसारको अभिभावक भेला गरेर चाहिँ अनुमोदन हुन्छ र कम आयु स्तर भएका अभिभावकहरूलाई त्यो छुट गरिएको छ र जो सक्षम हुनुहुन्छ उहाँहरूले स्वतःस्फूर्त ढङ्गबाट नाइ भन्नुभएको छैन, दिनुहुन्छ।
हजुर।
3-4 वर्षदेखि अड्किराखेको यो भवन जो छ हाम्रो मास्तिरपट्टिको, त्यो भवन मैले बुझेसम्म ठेक्का भएको, तर होइन भएको भन्दा पनि ठेकदारले काम नगरेको होइन।
तर ठेकेदार भागेको भन्ने कुरा छ नि त, यहाँ कारबाही गर्नु सक्नु भएन?
होइन, यो त हामीसँगको
स्कुल व्यवस्थापक समिति त यहाँको होला नि त,
होइन, स्कुल व्यवस्थापन समितिले हाम्रो भवन किन निर्माण भएन भनेर बारम्बार गाउँपालिकामा चाहिँ ज्ञापन पत्र बुझाएको छ। अनि त्यस पश्चात गाउँपालिकाले केही प्रक्रिया अगाडि बढाएको भन्ने मैलेसम्म बुझेको छु होइन। पक्कै यो भवन चाहिँ छिटोभन्दा छिटो बनोस् र हामी त्यो भवनमा गएर चाहिँ अध्यापन गर्न पाऊँ, नानीहरू बस्न पाउन् भन्ने हाम्रो त लक्ष्य छ नि सर। हाम्रो उद्देश्य त्यही, चाहना त्यही हो नि सर।
तपाईँहरूको माग पनि त्यही छ।
त्यही हो हाम्रो त जम्मा जम्मी विद्यालयमा बन्दै यो जीर्ण हुँदै गरेको भवन मजाले चुस्त दुरुस्त बनोस् होइन।
सूचना अनुसार यो बन्दै गरेको नयाँ भवनको जुन अहिले नयाँ भवनको जुन ठेकेदार छ, त्यो ठेकेदार त भागिसक्यो भन्ने खालको कुरा छ नि, के छ?
हजुर। ए त्यो बारेमा त मलाई त्यसरी जानकारी भएन, जानकारी छैन सर।
त्यति धेरै जानकारी छैन,
मैले जम्मा जम्मी बुझेको
काम छोडिसक्यो हो अब।
ठेकदारले काम नगरेको, ठेक्का रद्द हुने प्रक्रियामा भएको र नयाँ ठेक्का लाग्ने हो कि भन्ने सम्म चाहिँ मैले बुझेको। त्यहाँदेखि बाहेक चाहिँ गाउँपालिकासँग नै जस विद्यालयले गर्नुपर्ने काम जस्तो भवन किन बनेन भन्ने बारेमा गाउँपालिकासँग सोधपुछ र ज्ञापन पत्र भइसकेको छ सर।
हजुर,
त्यसको आवश्यक प्रक्रिया के अघि बढेको छ भन्ने बारेमा गाउँपालिकासँग बुझ्न सकिन्छ सर।
यो सामुदायिक विद्यालयमा घेराबारा छैन भन्ने छ, तपाईँहरूको विद्यालयमा चाहिँ कस्तो छ?
तपाईँले देख्नुभएको छ घेराबाराको हाम्रोमा प्रबन्ध छैन। यसर्थ घेराबारा अति नै आवश्यक भएको कारणले गर्दाखेरि दिउँसोको समयमा नानीहरूलाई नियन्त्रण गर्नको लागि गाह्रो छ होइन। अनि बाहिरी फोहोरहरू अनि बाहिरीबाट आउने मानिसहरू चाहिँ अनुमति बिना नै प्रवेश गर्ने लगायतका समस्याहरू छन्, जसले गर्दा प्रत्यक्ष रूपमा पठन पाठन लगायतका अनुशासनमा समस्या भएको देखिएको छ।
हजुर हजुर हजुर।
अब यो सम्बन्धित निकायले ध्यानाकर्षण गरेर यसलाई चाहिँ सम्बोधन गरिदिए हामी त आभारी हुने थियौँ चाँडैभन्दा चाँडै।
चाँडैभन्दा चाँडै यो कम्पाउन्ड चाहिँ घेराबारा भइदिए अझ राम्रो हुने भन्ने तपाईँहरूको चाहना छ।
हो। अनि अर्को भनेको हामीलाई चाहिँ जस्तो क्यान्टिनको प्रबन्ध, विद्यालयको स्रोतले क्यान्टिन प्रबन्ध गर्न सक्ने अवस्था छैन होइन।
हजुर हजुर।
तसर्थ स्थानीय सरकार अथवा जो कोही होइन, त्यो यस्ता सम्बन्धित निकायहरू चाहिँ उहाँहरूले क्यान्टिनको लागि पनि केही पहल गरिदिनु भयो भनेदेखि आभारी हुन्थ्यौँ।
चमेना गृहको लागि पनि तपाईँहरू माग गरिराख्नु भएको छ, कतिको पेस गरिराख्नु भएको छ स्थानीय सरकारसम्म?
माग गरिराखेका छौँ। भर्खरै मात्रै चमेना गृहको लागि प्रस्ताव पेस भएको छ। सम्भवतः यसपालि स्थानीय सरकारले यसबारेमा केही न केही सम्बोधन गर्नुहुन्छ कि भन्ने हामीलाई लागेको छ सर।
हुन्छ, चाँडै तपाईँहरूको माग हामी सम्बन्धित निकायसम्म हामी पुर्याउनेछौँ। हस्।
हस्, धन्यवाद सर। हस्।